शनिबार ऐतिहासिक जितगढीको उत्साहपूर्ण माहौल थियो। विक्रम सम्वत 1872मा भएको युद्धमा अंग्रेज फौजमाथि विजय प्राप्त गरेको ऐतिहासिक ठाउँमा विजय उत्सव समारोह मनाउन प्रधानमन्त्री केपी शर्मा ओली, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल लगायत आइपुगेका थिए। हालसम्म उचित संरक्षण र प्रचार प्रसारको अभाव ओझेलमा परेको जितगढीमा गत वर्षदेखि बुटोल उपमहानगरले जितगढी विजय उत्सव दिवस मनाउन थालेको थियो। यसपटक प्रधानमन्त्री ओली आफै उपस्थित भएकाले सहभागीहरू उत्साहित थिए। तर जब प्रधानमन्त्री ओलीले सम्बोधन गरिरहेका थिए, एक युवक कालो झण्डा देखाउन आइपुगे। मञ्चको अगाडि पत्रकारहरू भएको ठाउँमा नजिकै आएर रातो सर्ट लगाएका युवकले कालो झण्डा देखाए। उनले उजिर सिंह जिन्दाबाद, हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै कालो झण्डा देखाएपछि सुरक्षाकर्मीहरू समेत अलमलमा परेका थिए। तर मञ्चबाट सम्बोधन गरिरहेका प्रधानमन्त्री ओलीले कालो झण्डा देखाइरहेका छन्, के हेरिरहनु भएको छ भन्ने प्रश्न गरेपछि युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी रुद्रप्रसाद घिमिरेले भएको खुलेको छ। घिमिरे अर्घाखाँची घर भई बुटोल 11 मुजुवा सुकुम्बासी बस्तीमा बस्दै आएका युवा भएको खुलेको छ। उनले विगतमा अखिल क्रान्तिकारीमा काम गरेको र हाल स्वतन्त्र रहेको प्रहरीलाई बताएका छन्। सरकारले गफ मात्रै बढी गरेको, भ्रष्टाचार रोक्न नसकेको, बरु ठूला ठूला भ्रष्टाचार काण्ड बढेको देखेर सरकारप्रति रुष्ट भएर सविवेकले प्रधानमन्त्रीलाई कालो झण्डा देखाएको बयान उनले दिएका छन्। आफूलाई कालो झण्डा देखाएपछि प्रधानमन्त्री ओलीले कसैले अराएर आएको होला बिचरा भनेका थिए। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब परीक्षक दिलबहादुर मल्ल भन्छन्, युवा जोसको मान्छे भएकाले चर्चा कमाउन पनि कालो झण्डा देखाएको हुन सक्छ। घिमिरेलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको डीएसपी मल्लले बताए।